हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, धेरै नयाँ आइपिओहरू खुले र धेरै नयाँ आइपिओहरू आउने क्रममा रहेको छ बजारमा र धेरै राइट सेयरहरू पनि खुल्ने क्रममा छ साथीहरू। त्यसै गरी धेरै म्युचुअल फन्ड पनि आउने क्रममा रहेको छ। साथै धेरै कम्पनीहरू मर्जर प्रोसेसमा जानेछन् र यही नयाँ विषयवस्तु लिएर मैले यो भिडियो बनाएको छु साथीहरू। र यदि तपाईहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न हुन अनुरोध गर्छु साथीहरू, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ सेयर सम्बन्धी जानकारीमूलक भिडियोजहरू तपाईले जानकारी पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू, रेड कलरमा सब्सक्राइब लेखिएको छ, त्यसलाई क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि बेल आइकन पनि दबाइदिन हुन अनुरोध गर्छु। साथीहरू, केही आइपिओहरू पाइपलाइनमा छ अथवा जुन खुलिसकेका छैन र खुल्ने क्रममा रहेको छ। कुन कुन आइपिओ रहेको छ त पाइपलाइनमा, हामी चर्चा गरौँ। सुरुमा छ साथीहरू एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी हो साथीहरू यो, र यसले जलविद्युत लगायत विभिन्न आर्थिक योजना परियोजनामा लगानी गर्ने कम्पनी हो र यसको जम्मा 33,98,046 कित्ता सेयर खुल्नेछ साथीहरू। त्यसै गरी अर्को रहेको छ United LDI Muddy and RB Hydro Power Limited, यो हाइड्रो पावर हो साथीहरू र यसको 10,50,000 कित्ता सेयर खुल्ने क्रममा छ अथवा आइपिओ पाइपलाइनमा छ साथीहरू। अर्को रहेको छ इमर्जिङ नेपाल लिमिटेड, यो पनि लगानी कम्पनी हो साथीहरू र यसको जम्मा 5 लाख कित्ता सेयर पाइपलाइनमा छ र यो लगानी गर्ने कम्पनी साथीहरू पहिला नेपाली सेयर बजारमा त्यसरी आइपिओ खुलेको थिएन र यो सम्भवतः नयाँ अनुभव हुनेछ नेपाली लगानीकर्ताहरूको लागि। अर्को रहेको छ साथीहरू लिबर्टी एनर्जी कम्पनी लिमिटेड, यसको 3,75,000 कित्ता सेयर खुल्ने क्रममा छ साथीहरू। त्यसै गरी अर्को रहेको छ Green Life Hydro Power Limited, यसको 34,96,400 कित्ता सेयर खुल्नेछ साथीहरू अथवा आइपिओ पाइपलाइनमा छ, यो हाइड्रो पावर कम्पनी हो। त्यसै गरी कुन कुन कम्पनीले राइट सेयर खोल्नेछ साथीहरू, त्यसको बारेमा हामी जानकारी लिउँ। लुम्बिनी जेनरल इन्सुरेन्स कम्पनी, यो नन लाइफ इन्सुरेन्स कम्पनी हो साथीहरू। यसको 16,60,000 कित्ता राइट सेयर खुल्ने छ साथीहरू र यसको रेसियो रहेको छ 10:2। यो रेसियोको बारेमा अलिकति म छोटो व्याख्या गर्छु साथीहरू। यो रेसियोको भनेको कस्तो भने 1:1 भनेको तपाईँले एक बराबर एक सेयर एप्लाई गर्न पाउनुहुन्छ अथवा तपाईँसँग 10 कित्ता सेयर छ भने तपाईँले 10 कित्ता राइट सेयर एप्लाई गर्न पाउनुहुन्छ। 1:2 भनेको एक बराबर 2 अथवा डबल। तपाईँसँग 10 कित्ता सेयर छ भने तपाईँले 20 कित्ता राइट सेयर एप्लाई गर्न पाउनुहुन्छ साथीहरू। र 10:2 भनेको 10 कित्ता सेयर यदि तपाईँसँग छ कुनै कम्पनीको भने दुईवटा सेयर तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। र अर्को कम्पनी रहेको छ साथीहरू एनएमबी लघुवित्तीय संस्था लिमिटेड, यसको रेसियो रहेको छ 1:1.5 र यो 24,30,094 कित्ता राइट सेयर खुल्नेछ साथीहरू। त्यसै गरी अर्को रहेको छ Hydro Electricity Investment and Development Company 1:1 अथवा तपाईँसँग 10 कित्ता सेयर छ भने 10 कित्ता सेयर एप्लाई गर्न पाउनुहुन्छ साथीहरू। त्यसै गरी अर्को रहेको छ समता लघुवित्तीय संस्था 1:2 अथवा 10 कित्ता छ भने तपाईँले 20 कित्ता एप्लाई गर्न पाउनुहुन्छ डबल। त्यसै गरी अर्को कम्पनी रहेको छ साथीहरू Myagdi Group Power Limited 10:3 र यो हाइड्रो पावर कम्पनी हो साथीहरू।
त्यसै गरी अर्को रहेको छ समता लघुवित्तीय संस्था लिमिटेड 1:2, यो मैले डिस्कस गरिसकेँ साथीहरू। त्यसै गरी धेरै म्युचुअल फन्ड पनि पाइपलाइनमा रहेको छ आइपिओ, र यो म्युचुअल फन्डहरू तपाईँले एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। र यो सुरुमा रहेको छ सनराइज फर्स्ट म्युचुअल फन्ड, अर्को रहेको छ साथीहरू लक्ष्मी उन्नति कोष, त्यसै गरी अर्को म्युचुअल फन्ड रहेको छ global IME balance fund 1। Mutual फन्डमा साथीहरू युजुअली तपाईँले 10 रुपियाँ प्रति किताको दरले खरिद गर्न सक्नुहुन्छ र 1000 रुपियाँमा तपाईँले 100 किता खरिद गर्न सक्नुहुन्छ साथीहरू। र म्युचुअल फन्ड यो एक्सपर्टहरूबाट सञ्चालन हुन्छ अथवा म्युचुअल फन्ड कम्पनीहरूले फन्ड म्यानेजर राखेको हुन्छ जुन चाहिँ फाइनेन्सियल एक्सपर्ट हुन्छन् अथवा इन्भेस्टमेन्ट एक्सपर्ट हुन्छ, कस्तो क्षेत्रमा लगानी गर्दाखेरि राम्रो प्रतिफल आउँछ भन्ने नलेज हुन्छ। र म्युचुअल फन्डमा लगानी गरिसकेपछि धेरै हदसम्म लगानी सुरक्षित हुन्छ साथीहरू, किनभने स्टकमा धेरै फ्लक्चुएसन हुन्छ। अन्य कम्पनीको स्टकमा धेरै नाफा पनि हुनसक्छ साथीहरू, धेरै घाटा पनि हुनसक्छ, तर म्युचुअल फन्डमा घाटा हुने सम्भावना अन्य कम्पनीको स्टकभन्दा थोरै हुन्छ। अर्को रहेको छ साथीहरू ऋणपत्र। कुन कुन ऋणपत्र आउने क्रममा रहेको छ? सुरुमा छ प्रभु ब्याङ्क डेबेन्चर। डेबेन्चर भन्नुको अर्थ ऋणपत्र हो साथीहरू, र यसको 10 लाख किता ऋणपत्र खुल्नेछ साथीहरू, 10 लाख किता। अर्को रहेको छ लक्ष्मी ब्याङ्क डेबेन्चर 2086 र यसको 20 लाख किता ऋणपत्र खुल्नेछ। त्यसै गरी अर्को रहेको छ सिटिजन बन्ड 2085, यसको 25 लाख किता ऋणपत्र खुल्नेछ साथीहरू, र यो गभर्मेन्ट बन्ड हो साथीहरू अथवा सरकारी ऋणपत्र हो। ऋणपत्रको बारेमा अलिकति म छोटो व्याख्या गर्छु साथीहरू। यो ऋणपत्र भनेको कम्पनीले लगानी उठाउनको लागि खोल्छ युजुअली। जतिखेर कम्पनीलाई लगानीको अभाव हुन्छ, पैसाको अभाव हुन्छ र कम्पनी सञ्चालन गर्न समस्या परिरहेको हुन्छ, त्यो अवस्थामा कम्पनीले ऋणपत्र खोल्छ। ऋणपत्र भनेको केही पनि होइन साथीहरू। ऋणपत्र भनेको कम्पनीले लगानीकर्ताबाट ऋण मागेको हो र यो ऋणपत्रद्वारा लगानीकर्ताहरूले सो कम्पनीलाई ऋण दिएको जस्तो हो। र यो ऋणपत्र युजुअली तपाईँले प्रति किता 1000को दरले खरिद गर्न सक्नुहुन्छ साथीहरू, मिनिमम प्रति किता 1000 र मिनिमम तपाईँले 25 किता एप्लाई गर्न सक्नुहुन्छ। त्योभन्दा घटी पाएको अवस्था छैन साथीहरू, धेरै ऋणपत्र खोलेको हेर्दाखेरि। र तपाईँले 25,000मा 25 किता ऋणपत्र खरिद गर्न सक्नुहुन्छ सेयरको, अथवा 25 किता सेयर ऋणपत्रको खरिद गर्न सक्नुहुन्छ। र यो ऋणपत्र युजुअली अन्य स्टकभन्दा धेरै सुरक्षित हुन्छ साथीहरू, किनभने ऋणपत्रले अर्धवार्षिक रूपमा अथवा क्वार्टरली रूपमा कसरी संस्थाले पोलिसी राखेको छ त्यो अनुसार तपाईँले ब्याज प्राप्त गर्नुहुन्छ साथीहरू। युजुअली ब्याज 10%देखि 12%सम्म हुन्छ साथीहरू, र यो अर्धवार्षिक रूपमा हुनसक्छ। र यसको विस्तृत रूपमा जानकारी पाउनको लागि तपाईँले ऋणपत्रको विवरण अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। अन्य स्टकमा फ्लक्चुएसन हुन्छ, नाफा घाटा दुईटै हुनसक्छ भने ऋणपत्र सुरक्षित हुन्छ साथीहरू, किनभने तपाईँले डेफिनेटली रूपमा ऋणपत्र खरिद गरिसकेपछि तपाईँले ब्याज प्राप्त गर्नुहुन्छ र ऋणपत्रको म्याद हुन्छ युजुअली 6 महिनादेखि 1 वर्षसम्म हुनसक्छ साथीहरू। र ऋणपत्र परिपक्व भइसकेपछि तपाईँले आफ्नो लगानी फिर्ता पाउनुहुनेछ साथीहरू। साथीहरू, धेरै कम्पनीहरू मर्जरमा गए। नेपाल राष्ट्र बैङ्कले जुन पोलिसी ल्याएको थियो पुँजी पुर्याउनै पर्ने, र धेरै ब्याङ्कहरू जसले चाहिँ पुँजी पुर्याउन समस्या भइरहेको थियो त्यस्ता ब्याङ्क्सहरू, त्यस्ता कम्पनीहरूले मर्जरको द्वारा आफ्नो पुँजीहरू पुर्याए भने केही कम्पनीहरू अहिले पनि मर्जरको पाइपलाइनमा छ अथवा प्रक्रियामा रहेको छ साथीहरू। कुन कुन कम्पनीहरू मर्जरमा छन् त्यसको बारेमा हामी अलिकति जानकारी लिन्छौँ। सुरुमा रहेको छ उन्नति माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड र सहकार्य लघु वित्तीय संस्था लिमिटेड, र यो दुईटै मर्जर भइसकेपछि यसको नाम हुनेछ साथीहरू उन्नति सहकार्य लघु वित्तीय संस्था लिमिटेड, र यो मर्जर हो साथीहरू। अर्को रहेको छ विजय लघु वित्तीय संस्था लिमिटेड र सेवडा लघु वित्तीय संस्था लिमिटेड, र यो दुईटै मर्जर अथवा यो एक्विजिसन हो साथीहरू। यसको नाम हुनेछ विजय लघु वित्तीय संस्था लिमिटेड। म अलिकति मर्जर र एक्विजिसनमा डिफरेन्स भन्छु साथीहरू, अलिकति यसको व्याख्या गर्छु। मर्जर भनेको दुईटा सामान कम्पनीहरू बीच हुने हो साथीहरू, र एक्विजिसन भनेको ठुला कम्पनीले साना कम्पनीलाई खरिद गरे जस्तो हो, ग्रहण गरे जस्तो हो, र साना कम्पनी ठुला कम्पनीमा विलय भए जस्तो हो। सानो कम्पनीको अस्तित्व सकिन्छ। यद्यपि सानो कम्पनीले ठुलो कम्पनीको ब्रान्डमा कम्पनी सञ्चालन गर्छन् र त्यो दुइटै एउटै कम्पनी हुन्छ साथीहरू, तर त्यो विलय भएर जान्छ भने मर्जरमा दुईटा सामान कम्पनी एक आपसमा मर्जर हुन्छ र दुइटैको इक्वल एक्जिस्टेन्स हुन्छ, दुइटैको अस्तित्व रहन्छ। र तपाईँले हेर्नुहोला मर्जर हुँदाखेरि दुईटा ठुला कम्पनी छन् भने युजुअली नाम पनि सेयर भइरहेको हुन्छ, तर एक्विजिसन हुँदाखेरि ठुला कम्पनीको नाम मात्र हुन्छ, किनभने ठुला कम्पनीले साना कम्पनीलाई एक्वायर गरे जस्तो हो, सानो कम्पनी ठुलो कम्पनीमा विलय भए जस्तो हो साथीहरू। र अर्को रहेको छ सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड र सहयोगी विकास ब्याङ्क लिमिटेड, र सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडले सहयोगी विकास ब्याङ्क लिमिटेडलाई एक्वायर गरिरहेको छ साथीहरू, अथवा यो एक्विजिसन हो र यसको नाम हुनेछ एक्वायर भइसकेपछि Citizen Bank International Limited acquisition पश्चात। अर्को रहेको छ साथीहरू ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र जनता ब्याङ्क लिमिटेड, यो दुईटा मर्जर हो र यसको नाम हुनेछ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, र यो दुईटै वाणिज्य ब्याङ्क हो साथीहरू, कमर्सियल ब्याङ्क हो। त्यसै गरी अर्को रहेको छ सूर्योदय लघु वित्तीय संस्था लिमिटेड र त्रिलोक लघु वित्तीय संस्था लिमिटेड, यो पनि मर्जर हो साथीहरू। हस्त साथीहरू, नयाँ नयाँ भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।